त्यस्तो होइन कि
नरौ नानी, नरौ नरौ।
के
होइन, रुनु पर्दैन कि भएको कुरा भन्ने हो होइन। अब बहिनी चाहिँ त्यस्तो भयो अनि देख्यो,
अनि भएको कुरा
छोरी मान्छेलाई कहिले सुख छैन यो नेपालमा त।
त्यही भएर यिनीहरूले चित्त दुख्यो क्या।
आज 11 वर्षीय नानीलाई यस्तो भयो, भोलि अब अर्को चेलीलाई त्यस्तो होला होइन दिदी?
हो त, हजुर
अब के त्यही सोच्नुहुन्छ है?
त्यही भएर
हजुर, त्यस्तो नहोस् होइन, अब सबैको राम्रो होस्, त्यस्तो कसैको नहोस्, त्यस्तो मन कसैको नलियोस्।
सबैको राम्रो होस्, सबैलाई। त्यो बुढो घुम्तीभित्र पसी, त्यो बाजे पसिसकेपछि अनि हाम्रो बुढोले भन्यो, ल त्यो भित्र त्यो बुढालाई त भित्र लगे, बच्चालाई भित्र लगेर गयो भन्यो। अनि त्यहाँबाट मैले यतैबाट कराउँ भन्यो। हाम्रो बुढोले अन्य सहनु नसक्ने हुनाले हाम्रो बुढो आयो, आयोवरी डाइरेक्ट त्यो चप्पल घिस्रेको सुनेछ घुम्तीमा, बुढो भित्रै थियो, बच्चा पनि भित्रै थियो।
सक्दैन नि त त्यो
अनि हाम्रो बुढो चाहिँ त्यो चप्पल घिस्रेको देखेर त्यो बुढो बाजे फुत्ता निस्केर त्यो बच्चालाई भित्रै चुकुल लगाइराख्यो।
सुन्यो।
अनि चुकुल लगाइराखेर अनि हाम्रो बुढोले फुत्ता निस्केर त्यो निस्किने साथ च्याप समातेर हाम्रो बुढोले दुई हान्यो, एक दुई झापर हान्यो।
एक दुई झाबर हान्दै थियो त्यस्तो।
तपाईँको श्रीमानले चाहिँ एक दुई झापड हान्नुभयो।
हजुर, एक दुई झापर हान्यो।
अघिको
अनि हानिसकेपछि म दौडेर आयो। अनि उहाँलाई फोन गरेर मैले, लो लक्ष्मी, त्यो बाजेकोले घुम्तीमा सबिनालाई थुनेर राख्यो, छिटो निक्ली भनेको ऊ हाँ हाँ मात्रै भनेर बस्छ।
अब म निन्द्रामा थियो नि त,
अनि त्यो अनि कुद्यो, यो बाजे यस्तो यस्तो उस्तो भन्दाखेरि त्यो बाजेले होइन, मैले केही गरेकै होइन, होइन होइन भन्यो होइन।
गरेकै छैन भनिरहेको छ क्या, खुदै हामीलाई आँखाले देखिरहेको छ नि त त्यो त।
तर हाम्रो आँखाले खुद देख्यो नि त, हाम्रो आँखाले देखिसकेपछि त हामीले होइन भन्नु त कसरी मिल्ने।
त्यही त।
अनि कुन कुनले सबले पुलिस बोलाएर अनि त्यो बाजेलाई
बाजे तपाईँले लाज हुँदैन अलिकति?
ढुङ्गाले नि हिर्कायो।
त्यस्तो छाडा बोलिराख्नु, मलाई ढुङ्गाले पनि हानेको थियो। अनि यताबाट भागेर म यतापट्टि गल्लीहरू त अब यतातिर मैले धेरै थाहा छ, यताबाट घुमेर भागेर अनि मम्मीहरूलाई भन्यो, अनि यो यस्तो यस्तो छ, यस्तोमा जानु पनि हुँदैन भनेर हामी गएन।
आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामी यति बेला निरन्तर रिपोर्टिङको क्रममा छौँ र हामी यति बेला दक्षिण ढोका गोकर्णेश्वर 7मा आइपुगेका छौँ र यहाँनिर चाहिँ 70 वर्षीय वृद्ध बुबाले चाहिँ 11 वर्षीय कलिली नानीलाई चाहिँ बलात्कार गरेको आरोप लगाइसकेपछि हामी यति बेला निरन्तर फलोअप रिपोर्टिङमा छौँ र खासमा वास्तविकता के हो त, त्यो दिन के भएको थियो भनेर यहाँका गाउँले दिदीबहिनीहरू हामीसँगै हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानीहरू गर्नेछौँ। दिदी, त्यो दिन चाहिँ खासमा के भएको थियो? हामी यति बेला गोकर्णेश्वर 7मा छौँ।
त्यो
त्यो दिन त अब त्यस्तै 9 बजेको टाइम थियो होइन, 9 बजेको टाइम थियो। हामी बाहिर बसिराखेको थियौँ। हामी बाहिर बसिराख्दाखेरि अब हाम्रो बुढाबुढी दुईजना हामी बाहिर बसिराखेको थियौँ। बाहिर बस्दाखेरि त्यो बुढो चाहिँ घुम्तीभित्र पस्यो पहिल्यै। त्यो बुढो घुम्तीभित्र पसी, त्यो बाजे पसिसकेपछि अनि हाम्रो बुढोले भन्यो, ल त्यो भित्र त्यो बुढालाई त भित्र लगे, बच्चालाई भित्र लगेर गयो भन्यो। अनि त्यहाँबाट मैले यतैबाट कराउँ भन्यो। हाम्रो बुढोले अन्य सहनु नसक्ने हुनाले हाम्रो बुढो आयो, आयोवरी डाइरेक्ट त्यो चप्पल घिस्रेको सुनेछ घुम्तीमा, बुढो भित्रै थियो, बच्चा पनि भित्रै थियो।
सक्दैन नि त त्यो त।
अनि हाम्रो बुढो चाहिँ त्यो चप्पल घिस्रेको देखेर त्यो बुढो बाजे फुत्ता निस्केर त्यो बच्चालाई भित्रै चुकुल लगाइराख्यो।
सुन्यो।
अनि चुकुल लगाइराखेर अनि हाम्रो बुढोले फुत्ता निस्केर त्यो निस्किने साथ च्याप समातेर हाम्रो बुढोले दुई हान्यो, एक दुई झापर हान्यो।
एक दुई झाबर हान्दै थियो त्यस्तो।
तपाईँको श्रीमानले चाहिँ एक दुई झापड हान्नुभयो।
हजुर, एक दुई झापर हान्यो।
अघिको
अनि हानिसकेपछि म दौडेर आयो। अनि उहाँलाई फोन गरेर मैले, लो लक्ष्मी, त्यो बाजेकोले घुम्तीमा सबिनालाई थुनेर राख्यो, छिटो निक्ली भनेको ऊ हाँ हाँ मात्रै भनेर बस्छ।
अब म निन्द्रामा थियो नि त, अलिअलि निन्द्रामा थियो
अनि त्यो अनि कुदेर आयौँ है।
कति बजेतिर थियो त्यो लगभग?
मलाई। त्यस्तै 9 बजे होला है रजना मम्मी, 9 पनि बढी भयो होला है, 9:15 भयो होला।
9 बजेको, 9 बजेको टाइम, 9 बजे होइन, 9:15 भएको थियो, 9:15 भएको थियो।
अनि
अनि हामी त्यहाँबाट बाहिर निस्क्यो। अनि म पनि दौडेर आएँ। अनि हाम्रो बुढालाई मैले गाली गरेँ, लो होस् यतिकै, अब केही पनि नगर्ने होस् भनेको, यस्तो छोड्नु हुँदैन भनेर कराएँ। सबजनाले कराउँदा कराउँदा अनि पछि को कोले हो पुलिस बोलाइदिएछ है।
सबै गाउँलेहरू चाहिँ एकजोट भए।
भयो एकजुट भयो।
सबै जम्मा भयो। जम्मा भइसकेपछि चाहिँ अनि पुलिस बोलायो। पुलिस बोलाइसकेपछि अब त्यो बाजेलाई यताउता गर्दाखेरि त्यो बाजेले होइन कि होइन भन्छ है। अब हाम्रो
लगभग
होइन भन्छ नि
आँखाले
70 वर्ष जतिको हुनुहुन्छ बाजे।
होला,
70, त्यस्तै 70को होला।
सोध्न त हामीले सोधेन होला,
अनि हामीले चाहिँ अब होस् भनेर मैले गाली गर्दा गर्दा हाम्रो बुढोले चाहिँ यो बाजे यस्तो यस्तो उस्तो भन्दाखेरि त्यो बाजेले होइन, मैले केही गरेकै होइन, होइन होइन भन्यो होइन।
गरेकै छैन भनिरहेको छ क्या, खुदै हामीलाई आँखाले देखिरहेको छ नि त त्यो त।
तर हाम्रो आँखाले खुद देख्यो नि त, हाम्रो आँखाले देखिसकेपछि त हामीले होइन भन्नु त कसरी मिल्ने।
त्यही त
अनि कुन कुनले सबले पुलिस बोलाएर अनि त्यो बाजेलाई पठायो। पठाइसकेपछि अनि त्यहाँबाट बच्चा नि यहाँ आएको, आएर अनि पछि यिनीहरू आमा छोरीहरू सबजना गयो। बेलुका बेलुका त्यहीँ पुलिस थानामै गएर अनि त्यो बाजेलाई त्यहीँ राखेर अनि यिनीहरू फर्केर आयो।
गएको थियो।
अनि भोलिपल्ट बोलायो, भोलिपल्ट बोलाउँदाखेरि त्यो
चुकुल चाहिँ कसले लगा भन्ने अघि कुरो आएको थियो नि, तपाईँले हो दिदी चुकुल?
होइन होइन होइन, चुकुल लगाइदियो भने चाहिँ, चुकुल लगाइदियो भने कुरा हो।
चुकुल लगाइदियो होइन, चुकुल चाहिँ लगा, त्यो बाजेले चुकुल लगाएर भित्रै राख्यो त्यो बच्चालाई चाहिँ, त्यो बच्चालाई चाहिँ भित्रै राख्यो।
बाजेले चाहिँ चुकुल लाएर भित्र राख्यो। यस्तो भयो कि सर, अब दाइ त यसरी हिँड्यो नि त, यसरी हिँडेपछि चप्पलको आवाज सुन्यो नि त त्यो बाजेले।
हजुर।
त्यो बाजे फुत्ता आएको आयो, चुकुल लगाइदियो त्यो बाजेले भित्र बच्चा राखेर, त्यसरी चुकुल लगाइदियो।
अनि फुत्ता निस्केर यस्तो चुकुल खोल्यो, अनि फुत्ता निस्क्यो नि त त्यो बाजे चाहिँ।
अनि दाइलाई चाहिँ बाजेले एक दुई झाबर जोरले हाने नि होइन, यसरी पेटा पेटा हाने के। अनि सबैजना गयो, अनि हाम्रो बहिनीहरू सबैजना जाउँ जाउँ भनेर मैले लगेर गयो। लगेर जाँदा मैले गाली गरेँ। गाली गर्दाखेरि बाजे तपाईँले लाज हुँदैन अलिकति, यो तपाईँको नाता नातिनी जस्तो मान्छेले यस्तो गर्नु लाज हुँदैन भन्यो मैले। त्यसो भन्दाखेरि यो रुयो, सबिना रुयो, साउनी आमा भनेर रुयो। अनि मैले के भने, जा उसको फुपू बोला, सबैजना बोला, म निकाल्दैन यसलाई, सबैले देखोस् भने मेरो मनमा भयो। अनि निकालेन मैले। अनि सबैजना आएर अनि फुपू चाहिँले निकाल्यो कि कसले निकाल्यो त्यो मैले याद भएन।
योभन्दा एक वर्ष अगाडि पनि त्यस्तै भएको थियो अरे हो?
त्यस्तो भयो। त्यस्तो गरेको त्यसले है।
पोहोर उसको बाउले नै पुलिस ल्याएको थियो।
तर त्यो फकायो भनेपछि त
होइन अर्को
अलि अगाडि आएर
हो यस्तो नि त, त्यति बेला
होइन होइन, यो यही बच्चालाई पनि भयो, अर्कोलाई नि गर्यो नि त त्यसले, यस्तो गर्यो
अर्कोलाई त 2-3
त्यो सङ्गीता
नि, अर्कोलाई नि
वर्ष
भन्नेलाई पनि
गरेको हो।
अगाडि
अर्को कहाँको के हुनुहुन्थ्यो उहाँ चाहिँ?
अर्को चाहिँ यस्तो भयो कि अब हाम्रै गाउँको हो त्यो चाहिँ। अनि अब यस्तो आँखाले चाहिँ देखेन, अब यस्तो गर्यो उस्तो गर्यो
देखेन,
हाम्रो छोरीको
भन्ने चाहिँ सुन्यो
त्यो
साथीले देखेको।
है।
बच्चाले भनेको मात्रै सुन्यो नि त।
अब बच्चाले भने मात्रै सुन्यो, हामीले आँखाले देखेन, हामीले चाहिँ अब छोडिदियो क्या, आँखाले नदेखेपछि त्यस्तो भयो नि त।
के भन्नुभएको थियो दिदी त्यो सानी नानीले चाहिँ तपाईँलाई?
ढोका खोल्नु खोलिदिइहाल्नु
पहिला
हजुर, पहिला
पहिला पहिला क्या
पहिला त मेरो छोरीको साथीले देखेको रे, ऊ त्यहाँ रजिना चाहिँ आएछ त, अनि त्यसले नै भन्दै थियो यस्तो यस्तो गर्नु खोजेको थियो।
सङ्गीत पहिलाको कुरा कि यो चाहिँ
अनि हाम्रो साथीले देखेर पो अनि लिएर आएको त अरे। अनि आमा चाहिँ ड्याम ड्याम कारखानामा पिट्दै रहेछ। अनि मैले चाहिँ किन पिटेको त भनेको,
त्यो वृद्ध आमालाई कुट्नुहुन्थ्यो
होइन,
होइन, अर्को क्या
बच्चालाई चाहिँ?
बच्चालाई चाहिँ
बच्चालाई क्या पहिलाको कुरा, यो केस होइन पहिलाको, यो
किन यसरी हिँडेको भनेर।
योभन्दा अगाडि चाहिँ त्यस्तो के बानी बेहोराहरू तपाईँलाई केही थाहा थियो त्यो वृद्ध बुबाको?
त्यस्तो त हामीलाई याद भएन नि त।
त्यस्तो त याद भएन।
त्यस्तो कसैलाई अरू कसैलाई केही गर्ने त्यस्तो अघि कता मैले केही सुने पनि थिएँ क्या अलिअलि।
त्यही त,
त्यो बच्चालाई नै, त्यही बच्चालाई नै पोहोर पैसा दिएर
त्यही बच्चालाई हो।
त्यही बच्चालाई दुईचोटि भयो।
फकाएछ के, यो अहिलेकै बच्चालाई
हजुर।
अनि अर्को एउटा बच्चालाई चाहिँ गर्दा तिनचोटि भयो नि त सङ्गीतालाई गर्दा।
पैसा दिएर फकाएछ। अनि पैसा हातमै बोकेर रहेछ। अनि बाउ चाहिँले भेटेर बाउ चाहिँले अनि यो पैसा कहाँबाट ल्यायो भने त्यो बाजेले मलाई भरे सुत्नु आइज भनेको छ, अनि पैसा दिएको भनेर हातमै पैसा बोकेर आएको छ। अनि त्यहाँबाट पुलिस बोलाएर अनि यताउता गर्दाखेरि त्यति बेला बोलायो, बोलाउनु चाहिँ अनि त्यो बाजेले के भन्यो भने अब बच्चालाई पैसा दिने बानी छ मेरो भनेर त्यतिकै ढाँट्यो, त्यतिकै टार्यो त्यतिकै।
बोकिरहने क्या हो, त्यतिकै टार्यो क्या त्यसले त्यो बेलामा चाहिँ। अनि खुदै देख्यो नि त हामीले त।
अनि यो पालि त हाम्रो आँखाले खुद देख्यो नि त,
अरू त्यस्तै कुनै अरू बच्चाहरू पनि परेछन् उहाँको त्यस्तो उसमा?
छैन, अरू होइन, अरू त छैन।
छैन अहिले
त्यही दुईजना होला नि त, सङ्गीता र उसले।
होइन, त्यो परपरारको चाहिँ कुरा त्यो सङ्गीता भन्ने थियो है एउटा। अब त्यो त हामीले आँखाले देखेन, हल्ला सुन्यो, तर यस्तो गर्यो हामीलाई उस्तो गर्यो भने चाहिँ भन्यो, आँखाले देखेन, हामीले चाहिँ छोडिदियो क्या।
त्यति मात्रै हो। अहिलेको
अब यो आँखाले नदेखाएको कुरा ल छोडिदियो भनेर छोडिदियो।
त हाम्रो
उहाँको चाहिँ वृद्ध एकजना श्रीमती पनि हुनुहुँदो रहेछ, उहाँलाई हामीले भेट्न गयौँ होइन। उहाँलाई भेट्दाखेरि चाहिँ पैसा कमाएको देखेर डाहा लाएर चाहिँ हामीलाई फसाउन खोजिएको हो भन्नुभएको छ, के भन्नुहुन्छ?
यो सब झुटो, त्यो झुट हो, त्यो मामको कुरा हो, मामको कुरा त्यो
त्यो झुट कुरा हो सर, झुट कुरा। हामीले फर्स्ट गर्ने हाम्रो त्यहाँ
देख्ने सबै छ नि
सब झुट हो त्यो।
यत्रो मान्छे कोही छैन र यहाँ देख्ने मान्छे अरूले नपत्याए अनि म देख्छु नि त, म पनि त अनि
देख्ने अनि
महिला मान्छे हो, मेरो पनि छोरी छ होइन, मेरो पनि 3टा छोरी छ।
हो नि त, हो त,
अब भोलि हामीलाई नि पर्नु सक्ला, अरूलाई नि पर्नु सक्ला।
सक्छ।
यो भनेको हाम्रो त्यो नाबालकको अब बलात्कारीको केस त अनि मान्छेले भन्छ अब कति कतिसम्म ऊ हुन्छ, अब अहिले यस्तो भनेर हुन्छ त, त्यतिकै पैसा कमाउनुको लागि कसैले भन्नु सक्छ त?
त्यो होइन सर, त्यो चाहिँ होइन, त्यो पैसा कमाएर डाहाले हामीले कसैले गरे होइन,
त्यो पैसा कमाएर डाहा लाग्छ। आफ्नो आफ्नो मेहनतले हामी धागो केलाएर बसिरहेको छ, हाम्रो मेहनतले हामी कमाउँछ, अर्काले डाहा गरेर डाहा हुँदैन।
त्यस्तो वृद्ध बुबाले चाहिँ त्यस्तो कुनै हालतमा गर्न सक्नुहुन्न, मलाई थाहा छ उहाँको आनी बानी भन्नुहुन्छ आमा बुवाले।
हुँदैन त्यो।
आमाले त अब मेरो बुढाले उपद्रव गरेर गयो भने मेरो बुढालाई म ढाकछोप गर्नु परेन त, त्यो त कसैले गर्यो भन्दै भन्दैन नि।
मैले गरे हो भन्छ त, कसैले नि भन्दैन नि त्यो भन्ने कुरा त।
अनि यहाँ ती वृद्ध बुबा आमा चाहिँ बस्दै आउनु भएको कति वर्ष भएको थियो दिदीहरू?
भयो होला 10 वर्ष, 10-12 वर्ष।
10 वर्ष त भयो होला है, भएन त।
युनिक जन्मे कति वर्ष भयो?
त्यो त 9
युनिक त युनिक भन्दा नि पहिला आएको
युनिक त 11 वर्ष जति भएन, युनिक जन्मिनुभन्दा अगाडि आएको हो नि त त्यो।
छोरी चाहिँ त्यो बच्चा पाउने बेलामा आएको।
अनि
अनि झारफुक यहाँ
12 वर्ष।
12-13 वर्ष
गर्नुहुन्थ्यो के तपाईँहरू पनि जानुहुन्थ्यो त्यहाँ झारफुक गर्न?
हामी जाँदैन।
हामी त जाँदैन,
हामी त जाँदैन, त्यो फुक्न त जाँदैन हामी है।
त्यो छाब्रोमा बसेको मान्छेलाई के गर्नु तिहार
कस्तो बानी व्यवहार खत्तम छ भनेर कुरो आयो, के गर्नुहुन्थ्यो योभन्दा अगाडि पनि त्यस्तो केही?
हामी सानोमा झन् हामीलाई
आउनु त नानी तपाईँ।
यता आउन
आइज न आइज, तँ भन्दै क्या।
नानीले चाहिँ यहाँ बानी व्यवहार खत्तम थियो भन्नुभयो बुवाको, के थियो भन्नु न नानी?
होइन क्या, यस्तो क्या अब हामी यहाँ बसे पनि धेरै भयो होइन, यो कारखानामा हामी पनि धेरै भएको छ। अनि हामी पनि सानै थियो, त्यो बहिनी जत्तिकैमा पनि थियो,
त्यति बेला सानो थियो।
सानो सानो थियो यिनीहरू।
अनि धेरै छाडा बोल्ने क्या। अनि मैले एकचोटि त्यस्तो छाडा बोलिराख्ने, मलाई ढुङ्गाले पनि हानेको थियो।
ढुङ्गाले नि हिर्काएको
अनि यताबाट भागेर म यतापट्टि गली हेर्छ, अब यतातिर मैले धेरै थाहा छ, यताबाट घुमेर भागेर अनि मम्मीहरूलाई भन्यो, अनि यो यस्तो यस्तो छ, यस्तो जानु पनि हुँदैन भनेर हामी गएन। पछि अनि त्यो बहिनीलाई पो अनि यस्तो यस्तो गरेछ, मेरो माइलो बहिनीले त्यो रेलिङबाट देखेछ। अनि हामीले सौनी आमाहरूले पो हामीले ठ्याक्कै हामी सुत्ने भएको, अनि ढकढकाउनु आयो। हामीले त अब झगडा पऱ्यो होला भनेर अनि हेरेर आएको। उनीहरूले चाहिँ अनि ठ्याक्कै हेर्दाखेरि त्यो बाजेलाई चाहिँ हान्दो रहेछ।
यही घटना हो यो चाहिँ अहिलेको।
अनि हामीले चाहिँ किन हान्यो होला भनेको त है, भित्र चाहिँ सबिनालाई राखेको रहेछ। अनि पछि निकालेको पनि थिएन क्या, सबैले देखोस् भनेर यो दिदीले आएर अनि चुगुल सबिना भन्यो।
सबिना रुँदै थियो,
अनि त्यो ऊ त्यो रुएको पनि थिएन क्या, अब चिचाउँदा पनि नसुन्ने कि होइन,
ऊ बहिनी आएर चाहिँ चुकुल लगाइदिनु भयो कि के हो?
लगाइदिएको
होइन,
भित्रै
ऊ त बाजेले लगाएको हो।
ए बोल्नु।
थियो होइन। अनि त्यो भित्र थियो, अनि के अरे यस्तो के त्यो हामी जाँदाखेरिसम्म त्यो कराउँदै नसुन्ने के, त्यो अब गमगुम परेको रहेछ। अनि सोनी आमाले यसलाई त यस्तो होइन, यसलाई त पुलिसबाटै उ गर्नुपर्छ भन्दाखेरि अनि त्यसले अनि कसरी चिचाउँदा अलिअलि सुन्ने, धेरै पनि नसुन्ने कि, त्यो भित्र अब गुममा पर्ने, धेरै आवाज पनि नआउने।
हो त,
अनि उयो दिदीले अनि ढोका खोल्दाखेरि अनि पो अलि साउन्ड सबैले सुन्यो।
निकाल्यो।
अनि मान्छेहरू यत्तिकै भिड भयो। अनि पछि पो अनि यही दिदीकै मोबाइलबाट अनि पुलिसलाई बोलायो। अनि त्यहाँदेखि अनि यस्तो यस्तो गर्दाखेरि अनि सब पुलिस अङ्कलले एउटा यतापट्टि लगेर अनि सोधपुछ गर्दाखेरि अनि फेरि पछि हामीलाई पनि थाहा थिएन क्या, अब यो मिडियाको नम्बर पनि हामीसँग छैन, त्यही बेला पनि बोलाउनु मिल्थ्यो।
थिएन,
अनि त्यति बेला पनि बोलाउनु हामीले सकेन है। अनि त्यति बेला बोलाएको भए पनि हुन्थ्यो, अब त्यस्तोको बेला मिडियाहरूको पनि नम्बर थिएन हामीसँग पनि। अनि फेरि पछि हामीलाई पनि थाहा थिएन यो केस अब यतिकै चल्यो, बलात्कारी केस, यसलाई त केही त गर्नुपर्छ भनेर हाम्रो कारखानामा पनि सबैलाई थाहा छ त्यसको बानी, फुक्न पनि जान्दैन हामी। अरू अरू ठाउँमा छ, कोही चर्च मान्नेहरू प्रार्थना गर्छ, हस्पिटल जान्छ, बरु त्यसमा चाहिँ जान्दैन।
जाँदैन।
यस्तो नेपाली चेलीहरूलाई यस्तो हुँदा चाहिँ एकदम दुःख लाग्छ है नानी?
त्यस्तो होइन कि
यसलाई
नरौ नानी, नरौ नरौ।
होइन, रुनु पर्दैन कि, भएको कुरा भन्ने हो होइन।
के भएको के
अब बहिनी चाहिँ त्यस्तो भयो अनि देख्यो,
अनि भएको कुरा
छोरी मान्छेलाई कहिल्यै सुख छैन यो नेपालमा त।
त्यही भएर उनीहरूलाई चित्त दुख्यो कि त्यस्तो
आज 11 वर्षीय नानीलाई यस्तो भयो, भोलि अब अर्को चेलीलाई त्यस्तो होला होइन दिदी?
हो त।
अब के त्यही
हजुर
त्यही भएर
सोच्नुहुन्छ है?
हजुर, त्यस्तो नहोस् होइन, अब सबैको राम्रो होस्, त्यस्तो कसैको नहोस्, त्यस्तो मन कसैको नलियोस्।
सबैको राम्रो होस्, सबैलाई।
अब भर्खरको केटाकेटी भयो भने एउटा कुरा, त्यस्तो बुढो मान्छे फेरि यो भर्खरको छ
नानी के भन्न
आफ्नो हजुर
11 वर्षको बच्चा।
चाहन्छौ यस्तो उहरूलाई, यस्तो बलात्कारीहरूलाई?
नरौ नरौ
यस्तोहरूलाई चाहिँ अब जेल सजाय गरेर राखोस् भन्नु,
आफ्नै नाति समानको मान्छेलाई होइन, त्यस्तोलाई चाहिँ फाँसी दिनु क्या, म के भन्छु होइन, त्यस्तोलाई त बाँच्ने अधिकारै छैन।
जिउँदै जलाए नि हुन्छ त्यस्तोहरूलाई त सडकमै लगेर।
किनभने होइन, आफ्नो छोरी समानको मान्छे अब नाति नै भन्न
नातिनी भन्न।
नातिनी के नातिनी।
सुहाउँछ है, नाति नै भन्न सुहाउँछ।
नातिनी।
किनभने है छोरी मान्छेले यस्तो दुःख दिनुभन्दा त बरु त्यस्तोहरूलाई त मारिदिनु होइन। हाम्रो नेपालमा त्यो।